म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। प्रधानमन्त्री कार्यालयदेखि सबै सरकारी कार्यालयको ढोकैमा देखिने लोकप्रिय नारा हो यो। तर व्यवहारमा भने ठिक उल्टो दिशामा छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन अनुसार सरकारको यो नारा अहिलेसम्म नारामै सीमित छ। अर्थात् करिब आधा बजेटको हाराहारीमा बेरुजु बढेको छ। पुँजीगत खर्चको अवस्था निराशाजनक छ। यसरी हरेक वर्ष बेरुजु आँकडा किन बढिरहेको छ त?
बेरुजु निकाल्ने निकायहरू, विभिन्न आयोजनाका प्रमुखहरू, कार्यालय प्रमुखहरू अथवा उहरूले उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने, उनीहरूको वृत्ति विकासमा त्यसलाई जोड्ने, होइन, उनीहरूलाई जिम्मेवारी दिँदाखेरि ती कुराहरूलाई पनि हेर्ने कुराहरू भइदिएको भए बेरुजुको फर्चौट हुँदै जाने हुन्थ्यो, खर्च गर्दाखेरि अनुशासित भएर गर्ने कुराहरू हुन्थ्यो। तर त्यो नभइदिँदाखेरि बेरुजु निकाले पनि ननिकाले पनि अब त्यसलाई चाहिँ अलिकति दण्डात्मक नबनाउँदाखेरि यस्तो किसिमको अवस्थाहरू आएका हुन्।
पछिल्लो समय भ्रष्टाचार र घुसखोरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको तथ्यबाट पनि प्रष्ट हुन्छ कि नेपालमा भ्रष्टाचारको जालो दिन प्रतिदिन बढिरहेको छ। सरकारी निकायमा उदासीनता तथा सार्वजनिक तहमा रहेकाहरूको उत्तरदायित्व र जवाफदेहिता अभावका कारण नेपालमा आर्थिक अनियमितता र अराजकता बढ्दै गएको तथ्य सार्वजनिक भएको छ। भ्रष्टाचार नियन्त्रणका सवालमा राजनीतिक उदासीनता र नियमनकारी निकाय कमजोर बनेकाले अपेक्षित रूपमा भ्रष्टाचार घट्न नसकेको हो। विज्ञहरू पनि प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभएसम्म भ्रष्टाचार घट्न नसक्ने बताउँछन्।
प्रशासनको क्षेत्रमा कता कता हामीले चाहिँ नि त्यो सरकारले जति ध्यान दिनुपर्ने हो, जति काम गर्नुपर्ने हो, त्यति गर्न नसकेको। र अर्को के छ भनेदेखि भनेपछि यो विकास निर्माणका कामहरू, वास्तवमा विकास निर्माणको स्थिति त अत्यन्तै दयनीय नै छ। हामीले धेरै टाढा नै जानु पर्दैन। काठमाडौँ एउटा राजधानी हो। काठमाडौँका सहरमा सडक मात्रै हामीले हेरे पुग्छ। मान्छेले दसैँमा चाहिँ नि मेलाम्चीको पानी खाउँला भनेको थियो। तपाईँको सरकार आफैले बोलेको थियो, नयाँ सरकार आएपछि यति महिना, 3 महिना, 4 महिनाभित्र हामी चाहिँ मेलाम्चीको पानी दिनेछौँ भनेर। जनतालाई आशा थिएन, आशा जगाउने काम चाहिँ गरियो। तर आज मेलम्चीको स्थिति देखिहाल्नुभयो, यति अन्यलग्रस्त छ। र ठुल्ठुला आयोजनाहरू पनि, जसलाई राष्ट्रिय महत्त्वको चाहिँ आयोजना भनेर भनियो, तिनीहरूको प्रगति चाहिँ के छ भनेपछि प्रगति पनि सन्तोषजनक छैन।
आयात निर्यात, सार्वजनिक सेवा कर भुक्तानी, ठेक्कापट्टा लगायतका क्षेत्रमा नेपालमा बेरुजु बढिरहेको छ। नेपालको सार्वजनिक क्षेत्रमा बढिरहेको भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुगमन र कारबाहीमा कमी, राजनैतिक भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या यथावत रहनु नै बेरुजु तथा भ्रष्टाचार बढ्नुको मुख्य आधार हो। नेपालमा भ्रष्टाचार कहाँ हुन्छ भन्नुभन्दा पनि कहाँ हुँदैन, को कसबाट भएको छ भन्ने भन्दा पनि को कसबाट भ्रष्टाचार भएको छैन भन्नुपर्ने अवस्था सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।